यो स्टेजमा उभिएर दुई शब्द बोल्न दिनुभएकोमा। सर्वप्रथम त यस विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बुद्धिजीवी वर्गहरू, प्रज्यूहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष विशेष गरेर लेखकज्यू सबैलाई म सम्मानका साथ नमन गर्दछु। यो हामी आज विशेष दिनमा उभिएका छौँ। हामी यो कार्यक्रममा उभिँदै गर्दा र यो पुस्तकको यो लेखन र यो आजसम्मको यो पोजिसनमा आइपुग्दाखेरि मलाई विगतका एउटा दुईटा घटनाहरूको सम्झना आइरहेको छ। म त्यो सम्झनालाई तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। हामी 47 सालतिर लगभग दानाबारीको शुक्रबारे बजारमा एउटा कोठामा बस्थ्यौँ। त्यहाँनिर विद्यालयले साहित्य गोष्ठी गर्ने भनेर एउटा कार्यक्रमको तय गर्यो। त्यति बेला उहाँले हामी साहित्य के हो, हामीले पनि केही त लेखेर दिउँ भनेर उहाँले एक खालको सल्लाह दिनुभएको थियो। अनि त्यो सल्लाहलाई हामीहरूले निरन्तरता दिन थाल्यौँ। दुईजनाले यता र उता के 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 जोडजाड गरेर एउटा कविता तयार गऱ्यौँ। हामीमा यति धेरै लाज थियो त्यति बेला, आफूले त्यो कविता वाचन गर्न नसकेर एउटा सहपाठीलाई वाचन गर्न दियौँ। त्यो कविताको शीर्षक थियो शिशिरको रुख। र शिशिरको रुखको कवितामा विशेष गरेर उहाँले धेरै शब्दहरू चयन गर्नुभयो, मैले पनि सघाएँ। त्यो कविता अर्कै मान्छेले वाचन गर्यो र त्यो कविता त्यो साहित्यिक कार्यक्रममा दोस्रो बन्यो। र त्यहाँबाट एउटा गुरुप्रसाद मैनाली नाम गरेका महान लेखकको कथा सङ्ग्रह नासो भन्ने पुस्तक पुरस्कारको रूपमा प्राप्त भयो। त्यो पुरस्कार चाहिँ त्यो कविता वाचन गर्ने मान्छेले यो तपाईँहरूले बनाउनु भएको कविता तपाईँहरूले राख्नुहोस् भनेर हामीलाई दिनुभयो। त्यो नासो भन्ने किताब गाउँमा ल्याइयो, आफूले पनि पढियो। त्यसपछि हामीमा साहित्यप्रतिको एक खालको झुकाव, आकर्षण सुरु भएको थियो र हामीसँग अध्ययन गर्ने धेरै साथीहरू, हामीले यस्ता धेरै प्रयासहरू हामीबाट भइरह्यो। र अर्को एउटा यथार्थ कुराको सम्झना छ, धमिराहरू माटामा असङ्ख्य हुन्छन्, सबै धमिराको पखेटा पलाउँदैन र पखेटा पलाउँछ, धमिराहरू पखेटा पलाएर आकाशमा उड्छन्। आकाशमा उडेको केही छिनमै उनीहरूको पखेटा झर्छ र भुइँभरि असरल्ल हिँडिराखेका हुन्छन्। त्यो कैयौँ धमिराहरू चाहिँ कमिलाले अनि त्यस्तै अरू विभिन्न खालका हिंस्रक जीवहरूले तिनीहरूलाई आहाराको रूपमा स्वीकार गर्छ। कतिलाई पानीले बगाउँछ, कतिलाई घामले पोल्छ, धेरैजसो मर्छन्। एकाध एकाध चाहिँ उद्देश्यमा पुग्छन् उनीहरू। त्यति बेला के गर्न निस्केको भन्दाखेरि उनीहरू चाहिँ वयस्क भएर रानी बनिसकेर भन्नाले त्यो गर्भधारणको लागि, समागमको लागि भाले धमिरा र पोथी धमिरा बिचमा समागमको लागि आकाशमा उडेका हुन्छन् र तिनीहरूमध्ये कमै मात्रै बाँच्छन्। त्यो बाँचेको धमिरा माउ बन्छ। माउ बनिसकेपछि त्यसले चाहिँ आफ्नो सन्तानहरू वृद्धि गर्छ। एकै दिनमा लाखौँ धमिराहरू जन्माउँछ र त्यो भित्र बसेको ठाउँमा चाहिँ देवल तयार बन्छ। एकाध धमिराहरू मात्रै सफल हुन्छन् र तिनीहरूको मात्रै देवल बन्छ। हामी त्यति बेला सयौँ मान्छे साहित्यप्रति धेरै झुकाव राख्यौँ। हाम्रा पखेटा झरे, हामीलाई धेरैलाई कमिलाले खायो, पानीले बगायो। उहाँ एउटा देवलको रूपमा तयार हुनुभयो। यस कुरामा भित्रै आत्मादेखि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
र थप सफलताको शुभकामना दिन चाहन्छु। योभन्दा अझै अब्बल किसिमका रचनाहरू तयार होऊन्। तपाईँ स्वास्थ्यका हिसाबले निकै नै पीडित हुनुभए पनि अहिले कमसेकम यो पोजिसन हासिल गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ भन्दै मेरा यो छोटो भनाइहरू पुरा गर्छु। हुन्छ हजुर, धन्यवाद।
थोरै समयमा धेरै कुराहरू राखेर गइसक्नु भएको छ। विशेष गरी लेखकज्यूसँगै समकालीन रूपमा चाहिँ विविध रूपमा चाहिँ लेखहरू तयार गर्नुभएको, उहाँको धेरै अनुभवहरू उहाँहरूसँग छ। त्यही कारण।